नमस्कार। आज हामी नेपालमा विदेशी लगानी भित्र्याउने उद्योगहरूले पाउने खास सुविधाहरू र सुरक्षाहरूबारे अलिक गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, यो विषय धेरैको चासोको विषय हो।
हामीसँग वैदेशिक लगानी, उद्योग, सुविधा र सुरक्षा भन्ने सामग्री छ, त्यसैलाई आधार मानेर कुरा गरौँ। खासमा नेपालले लगानीकर्तालाई तान्न के कस्ता कानुनी र प्रक्रियागत व्यवस्थाहरू गरेको छ त? ल, सुरु गरौँ न।
अवश्य। नेपालले विदेशी लगानीलाई प्रोत्साहन गर्न विभिन्न ऐनहरू, खास गरी औद्योगिक व्यवसाय ऐन मार्फत थुप्रै सुविधाहरू दिएको छ।
कस्ता सुविधाहरू हुन् ती? सामान्य उद्योगले पाउने जस्तै कि केही फरक छ?
सामान्यतया उद्योगले पाउने छुट, सुविधा, संरक्षण त छँदैछन्, तर यसमा त्यो रुग्ण, मतलब बिरामी उद्योगलाई दिइने विशेष सहुलियत चाहिँ पर्दैन है।
ए, ठिक छ। सुरुमा यो पैसाको कुरा गरौँ न। विदेशी मुद्रा कारोबार गर्न खाता खोल्न कतिको सहज छ?
विदेशी लगानीकर्ताले राष्ट्र ब्याङ्कको स्वीकृति लिएर यहाँ विदेशी मुद्रामा वा नेपाली मुद्रामा खाता खोल्न सक्छन्।
अनि त्यो विनिमय दरको जोखिम हुन्छ नि, डलर वा अरू मुद्रा घटबढ हुँदा, त्यसलाई व्यवस्थापन गर्ने केही उपाय छ?
छ, त्यो पनि महत्त्वपूर्ण व्यवस्था हो। डेरिभेटिभ उपकरणहरू जस्तो मुद्रा स्वाप वा फोरवर्ड कन्ट्र्याक्ट प्रयोग गरेर विनिमय दरको जोखिम व्यवस्थापन गर्न सकिन्छ। राष्ट्र ब्याङ्कको स्वीकृतिमा ब्याङ्किङ प्रणाली मार्फत यो गर्न पाइन्छ।
ए, यो त राम्रो भयो। अब सबैभन्दा ठूलो चासो, लगानी गरेपछिको कमाई, मतलब नाफा वा लगानी नै फिर्ता लैजान पाउने कुरा कतिको सुनिश्चित छ त?
एकदमै महत्त्वपूर्ण प्रश्न। कानूनले नै यो अधिकार दिएको छ। सेयर बेचेर पाएको पैसा, नाफा, लाभांश अनि लिएको विदेशी ऋणको सावा ब्याज पनि फिर्ता लैजान पाइन्छ।
यसको प्रक्रिया के छ? सजिलै हुन्छ?
प्रक्रिया त पूरा गर्नुपर्छ, राष्ट्र ब्याङ्कको स्वीकृति लिनुपर्छ अनि खुला बजार विनिमय दरमा विदेशी मुद्रा पाइन्छ। यसले गर्दा लगानीकर्ताको पैसा फस्दैन भन्ने एउटा विश्वास हुन्छ।
त्यो त हुनै पर्यो। अनि प्रविधि ल्याए बापतको शुल्क, रोयल्टी जस्ता कुरा नि?
सारको रकम उद्योग विभागको स्वीकृति लिएर फिर्ता लैजान पाइन्छ।
अनि विदेशी कामदारहरूले आफ्नो तलब कति लैजान पाउँछन्?
विदेशी कामदारको हकमा औद्योगिक व्यवसाय ऐन 2076 अनुसार स्वीकृति लिएर काम गर्नेहरूले आफ्नो मासिक तलब भत्ताको 70% सम्म फिर्ता लैजान सक्छन्।
ठिक छ। अब पैसा फिर्ता लाने कुरा त भयो, तर यहाँ काम गर्न कहिलेकाहीँ विदेशी विशेषज्ञ पनि त चाहिन्छ होला नि। कर्मचारी व्यवस्थापनबारे के छ?
प्राथमिकता त सधैँ नेपाली नागरिकलाई नै दिनुपर्छ, त्यो स्पष्ट छ।
तर चाहिएको सिप भएको नेपाली नभेटिएमा नि?
हो, त्यस्तो अवस्थामा वा विशेष प्रविधि नै ल्याउनु पर्ने भयो भने चाहिँ प्रचलित कानून अनुसार विदेशी विशेषज्ञ वा कर्मचारी राख्न सकिन्छ।
ए, अनि उनीहरूको रेकर्ड राख्नुपर्ने हुन्छ होला?
अवश्य। यसरी राखिएका विदेशीहरूको विवरण चाहिँ सम्बन्धित निकायहरू जस्तो अर्थ, गृह, श्रम मन्त्रालयहरूमा पठाउनुपर्छ। यो कानुनी दायित्व हो।
अब लगानीको सुरक्षाको कुरा गरौँ। विदेशी लगानीलाई कस्तो व्यवहार गरिन्छ? स्वदेशी र विदेशीमा फरक हुन्छ कि?
औद्योगिक सुरक्षा त नेपाली उद्योग सरह नै हो। अनि अर्को महत्त्वपूर्ण कुरा, राष्ट्रिय व्यवहारको सिद्धान्त लागू हुन्छ।
राष्ट्रिय व्यवहार, त्यो भनेको?
मतलब लगानीको व्यवस्थापन गर्दा, त्यसलाई प्रयोग गर्दा, हस्तान्तरण वा बिक्री गर्दा विदेशी लगानीकर्तालाई नेपालीलाई जस्तै व्यवहार गरिन्छ, भेदभाव हुँदैन।
केही अपवाद पनि छन् कि सधैँ यस्तै हुन्छ?
केही सीमित क्षेत्रमा अलिकति फरक हुन सक्छ, जस्तो सार्वजनिक खरिदमा स्वदेशीलाई प्राथमिकता दिने कुरा होला, सरकारी अनुदान अनि बौद्धिक सम्पत्ति संरक्षणका केही विशेष नियमहरूमा। समग्र वित्तीय स्थायित्वका लागि सरकारले चाल्ने कदमहरूमा पनि फरक पर्न सक्छ।
लगानीकर्तालाई सबैभन्दा ढुक्क बनाउने ग्यारेन्टी के छ? जस्तो सरकारले पछि उद्योग नै कब्जा गर्ला कि भन्ने डर हुन्छ नि, राष्ट्रियकरणबारे के छ व्यवस्था?
हो, यो एकदमै संवेदनशील र महत्त्वपूर्ण कुरा हो। कानूनले दुईवटा मुख्य ग्यारेन्टी दिएको छ। पहिलो, विदेशी लगानी भएको उद्योगलाई राष्ट्रियकरण गरिने छैन।
ए, यो त ठूलो कुरा भयो।
अनि दोस्रो, सार्वजनिक प्रयोजनका लागि बाहेक र त्यो पनि उचित क्षतिपूर्ति दिएर कानुनी प्रक्रिया पूरा गरेर मात्र जमिन वा सम्पत्ति लिन सकिन्छ, नत्र उद्योग जफत गरिँदैन।
अनि मानौँ लगानी स्वीकृत भइसक्यो, तर पछि सरकारले नीति नियम फेर्यो जसले गर्दा लगानीकर्तालाई घाटा हुने भयो भने नि?
त्यो पनि एउटा महत्त्वपूर्ण सुरक्षा हो। लगानी स्वीकृति पाएपछि गरिएका नीतिगत परिवर्तन यदि ती लगानीकर्ताका लागि प्रतिकूल छन्, मतलब नकारात्मक असर पार्ने खालका छन् भने ती परिवर्तन स्वीकृत लगानीकर्तालाई लागू हुँदैनन्।
ए, भनेपछि पुरानै नीति अनुसार चल्न पाइयो?
कानुनी व्यवस्था त्यही हो। यसले नीतिगत अस्थिरताबाट पनि केही हदसम्म सुरक्षा दिन्छ। व्यवहारमा कस्तो हुन्छ त्यो त हेर्नु पर्ला, तर कानुनमा यो व्यवस्था छ।
लगानीकर्ता र कर्मचारीहरूलाई नेपाल आउन जान भिसा कतिको सजिलो छ त?
भिसामा पनि विभिन्न खालका सुविधाहरू छन्। जस्तो सुरुमा सम्भाव्यता अध्ययन गर्न आउनेलाई 6 महिनासम्मको गैर पर्यटक भिसा।
अनि काम गर्नेहरूलाई?
विदेशी कामदारका लागि चाहिँ वार्षिक नवीकरण गर्दै 5 वर्षसम्मको गैर पर्यटक भिसा। अनि लगानीकर्ता र उहाँहरूको परिवारका लागि चाहिँ लगानीको मात्रा, रोजगारी सिर्जना हेरेर 5 वर्षसम्मको व्यावसायिक भिसा हुन्छ।
अझ ठूलो लगानी गर्नेका लागि केही विशेष छ कि?
छ नि। एकै पटक 10 लाख अमेरिकी डलर वा सो बराबर लगानी गर्ने लगानीकर्ता र उहाँको परिवारलाई त लगानी कायम रहेसम्म वार्षिक नवीकरण हुने गरी आवासीय भिसा नै दिने व्यवस्था छ।
ओहो, त्यो त राम्रो प्रोत्साहन रहेछ।
हो नि।
उद्योग खोल्न जग्गा त चाहियो नि। जग्गा पाउन कतिको सहज छ? आफै खोल्नुपर्ने हो कि सरकारले पनि सहयोग गर्छ?
सामान्यतया त लगानीकर्ताले जग्गा आफै किन्नुपर्ने वा लिजमा लिनुपर्ने हो। तर यदि लगानीकर्ताले आफै व्यवस्था गर्न सकेन भने सरकारले सहजीकरण गरिदिन्छ।
हदबन्दी भन्दा बढी जग्गा चाहियो भने नि?
त्यसमा पनि सहजीकरण गर्न सकिन्छ, औद्योगिक क्षेत्रभित्र वा बाहिर। अनि सरकारले लिजमा जग्गा उपलब्ध गराउने व्यवस्था पनि छ।
राम्रो। अब अन्त्यमा कहीँकहीँ विवाद पनि त आउन सक्छ हैन? लगानीकर्ता र सरकार वा अरू कसै बीच। त्यस्तो बेला समाधान कसरी हुन्छ?
विवाद समाधानको पनि एउटा प्रक्रिया तोकिएको छ। पहिलो चरण त आपसी छलफल नै हो। यसमा उद्योग विभागले सहजीकरण गर्न सक्छ।
छलफलबाट मिलेन भने?
45 दिनभित्र सहमति भएन भने, अनि यदि लगानी सम्झौतामै विवाद समाधानको विधि लेखिएको छ भने त्यही अनुसार हुन्छ।
सम्झौतामा केही लेखिएको छैन भने के गर्ने त?
त्यस्तो अवस्थामा नेपालको मध्यस्थता ऐन 2055 अनुसार समाधान खोजिन्छ। सामान्यतया UNCTRL को नियम अनुसार नेपालमै मध्यस्थता गरिन्छ।
UNCTRL, यो अन्तर्राष्ट्रिय नियम हो?
हो, यो संयुक्त राष्ट्रसङ्घीय अन्तर्राष्ट्रिय व्यापार कानून आयोगको स्थापित नियम हो। अन्तर्राष्ट्रिय स्तरमा मान्य छ। जबसम्म दुवै पक्षले अन्तै गर्ने सहमति गर्दैनन्, नेपालमै हुन्छ। अनि अर्को कुरा, विवाद भइसकेपछि पनि आपसी सहमतिमा समाधान खोज्ने बाटो सधैँ खुला रहन्छ।
त्यसो भए आजको हाम्रो कुराकानी सुन्दा त नेपालले विदेशी लगानी भित्र्याउन कानुनी रूपमा धेरै नै व्यवस्थाहरू गरेको देखियो। वित्तीय सुविधादेखि लिएर नाफा फिर्ता लाने, भिजा, राष्ट्रिय व्यवहार, सुरक्षा अनि विवाद समाधानसम्मका कुराहरू छन्।
हो, कानुनी र नीतिगत तहमा हेर्दा व्यवस्थाहरू निकै स्पष्ट र आकर्षक नै देखिन्छन्। अन्तर्राष्ट्रिय मापदण्डहरूलाई पनि ध्यान दिएको पाइन्छ।
तर
अब गहिरिएर सोच्नुपर्ने प्रश्न के हो भने यी कागजमा भएका व्यवस्थाहरू व्यवहारमा कत्तिको सहज छन्, कत्तिको प्रभावकारी रूपमा लागू भइरहेका छन्, प्रशासनिक प्रक्रियाहरू साँच्चै लगानी मैत्री छन् त, अनि वास्तविक लगानीकर्ताहरूले यहाँ कस्तो अनुभव गरिरहेका छन्। सायद यो चाहिँ अर्को पटक खोजी गर्नुपर्ने विषय हो।
एकदमै। कानुनी प्रावधान एकातिर, त्यसको कार्यान्वयन र वास्तविक अनुभव अर्कोतिर। यो पक्कै पनि थप खोजीको विषय हो।